सर नमस्ते।
हजुर नमस्कार सर।
हुन्छ सर, सुरु गरौँ।
हुन्छ, सुरु गरौँ। ल नमस्कार साथीहरू, सबैजना साथीहरूलाई हार्दिक स्वागत गर्दछु। एक्सपेरिएन्ट एकाडेमीको हाम्रो नियमित एमसिक्यू क्लासको आजको दोस्रो दिन यहाँहरू सबैजनालाई स्वागत छ। हाम्रो फेसबुक पेजबाट हेरिरहनुभएका साथीहरू, हाम्रो जुममा जोडिनुभएका साथीहरू सबैजनालाई स्वागत छ आजको क्लासमा। ल फेसबुक पेजबाट जोडिनुभएका सबैजना साथीले क्लासलाई लाइक गर्नुहोला, सबैले सेयर गर्नुहोला, सबैले कमेन्ट गर्नुहोला हिजो जस्तै। ल निरन्तर हामी ल पूर्ण सेटकै रूपमा पूर्ण सेटलाई हामी दोस्रो दिनको क्लासमा पनि लिएर आएका छौँ। ल सबैजना साथीले लाइक गर्नुहोला, सेयर गर्नुहोला, कमेन्ट गर्नुहोला। जतिजना साथीहरूले क्लासलाई हेरिरहनु भएको छ सबैजना साथीहरूले सेयर गर्नु पर्यो है त साथीहरू। ल मैले सबैजना साथीहरूलाई आग्रह गरेँ, स्वागत गरेँ आजको क्लासमा। ल सुरु गरौँ आजको क्लासलाई। ल सबैजनाले कमेन्ट गर्नुहोला, लाइक सेयर कमेन्ट सबैजनाले गर्नुहोला, सेयर गर्नु नबिर्सनु होला साथीहरू। ल हामी जिकेबाट सुरु गर्छौँ आज पनि। पृथ्वीपछि मानव अस्तित्वको सम्भावना रहेको ग्रह कुन हो भनेको छ पहिलो क्वेसनले। ल लेखौँ, सबैजना लेखौँ। नमस्कार महेन्द्र, नमस्कार महेन्द्र भाइ। ल ठिक छ, नमस्कार सबैजनालाई स्वागत छ है। ल के को क्लास भन्नुभएको छ? यो शिक्षक सेवा आयोग है त, को साथी हुनुहुन्थ्यो, के को क्लास भनेर सोध्नु भएको छ। ल पृथ्वीमा चाहिँ पृथ्वी पछि चाहिँ मानव अस्तित्वमा रहेको, मानव अस्तित्वको सम्भावना रहेको भन्दा पनि अस्तित्वको चाहिँ सम्भावना रहेको ग्रह कुन हो भनेको छ। बुध, अरुण, मङ्गल अनि शनि भनेर भनेको छ। ल लेखौँ त, सबैजनाले लेखौँ, सबैले लाइक गरौँ, सबैले सेयर गरौँ। लाइक सबैजनाले गर्नुहोला, सेयर सबैले गर्नुहोला साथीहरू, कमेन्ट सबैले गर्नुहोला है त। हाम्रो फेसबुक पेजलाई फलो गर्नुभएको छैन भने सबैजना साथीले फेसबुक पेजलाई फलो गर्नुहोला। मैले सबैजना साथीहरूलाई आग्रह गरेँ, लाइक सेयर कमेन्ट गरौँ, फलो सबैले गरौँ, सेयर सबैले गरौँ। पहिलो काम चाहिँ तपाईँहरूले सेयर सबैले गर्नुहोला। अब पृथ्वीपछि मानव अस्तित्वको सम्भावना रहेको ग्रह भनेर चाहिँ मङ्गल ग्रहलाई चिनिन्छ है त। पृथ्वीसँग मिल्दोजुल्दो छ यो, पृथ्वीसँग मिल्दोजुल्दो रातो ग्रहको नामले पनि चिनिन्छ यसलाई चाहिँ, रातो ग्रहको नामले पनि चिनिन्छ। पृथ्वीसँग मिल्दोजुल्दो रहेको ग्रहको रूपमा रहेको छ यो है त। ल ठिक छ, सी आन्सर, एक नम्बर प्रश्नको सही आन्सर रहेको थियो सी है त। ल के लेख्नुभयो साथीहरूको एन्सर चाहिँ के के आयो त? ल मङ्गलै छ सबैजनाको होइन। ल ठिक छ, सेयर सबैले एकपल्ट सेयर चाहिँ सबै साथीहरूले गरिदिनु त साथीहरू, सेयर सबैजनाले गरौँ। ल मङ्गल ग्रह रहेको छ। यो जानकारीसँगै हामी दुई नम्बर प्रश्नमा आउँ। ल दुई नम्बर प्रश्न, पंक्षीको महादेशको उपनामले चिनिने महादेश भनेको छ। ल चराहरूको महादेश, चराहरूको महादेश। ल कुन महादेश हो त चराहरूको महादेश? अफ्रिका, दक्षिण अमेरिका, युरोप अनि उत्तर अमेरिका भनेर भनेको छ। ल चराहरूको महादेश, सर्पको महादेश एउटै महादेश हो, कुन महादेश हो त यो? ल लेखौँ त सबैजनाले, सबैजनाले लेखौँ, लाइक सबैले गरौँ, सेयर सबैले गरौँ, कमेन्ट सबैले गरौँ, लाइक सेयर कमेन्ट सबैजनाले गरौँ। हाम्रो कक्षाको समय सधैँ यति बेला आउने गर्छ, 9:10 हामी सुरुवात गर्ने गर्छौँ हाम्रो एमसिक्यू क्लास। एक्सपेरिएन्ट एकाडेमीको फेसबुक पेजबाट हेर्नुभएका सबैजना साथीहरूले फेसबुक पेजलाई फलो गर्नु भएको छैन भने फेसबुक पेजलाई फलो गर्नु होला साथीहरू। अनि नियमित क्लासमा जोडिनु होला सबैजना, लाइक गर्नु होला, जोडिनु भएका साथीहरूले सेयर गर्नु होला, कमेन्ट गर्नु होला है त। ल लाइक सेयर कमेन्ट सबैजनाले गरौँ। हामी दुई नम्बर प्रश्नमा आयौँ। ल सबैजनाको कमेन्ट दुई, सबैजनाको आओस् त, जतिजना साथीहरू हुनुहुन्छ यहाँ सबैजनाको कमेन्ट आओस्, सेयर सबैजनाले एक एकपल्ट गरिदिनु होला, धेरैपल्ट पर्दैन, एकपल्ट गर्दा भइहाल्छ है त। ल पंक्षीको महादेश भनेको छ, मैले अघि सर्प पंक्षी दुईटा भनेको थिएँ, यो पंक्षी सर्पको महादेश भनेर चाहिँ दक्षिण अमेरिका, ल है त, दक्षिण अमेरिका महादेशलाई चिनिन्छ। ल दुई नम्बर प्रश्नको ख अथवा बी आन्सर रहेको थियो है त। ल ख अथवा बी आन्सर रहेको थियो। यो जानकारीसँगै म तिन नम्बर प्रश्नमा आएँ। ल तिन नम्बर प्रश्नलाई त हेरौँ त। एक डिग्री देशान्तर बराबर कति समय फरक पर्छ भनेको छ। एक डिग्री देशान्तरमा कति समयको फरक पर्छ भनेर भन्यो। 3 मिनट 30 सेकेन्ड, 4 मिनट, त्यस पछाडि 4 मिनट 30 सेकेन्ड र 5 मिनट भनेको छ। एक डिग्री देशान्तरको फरकमा चाहिँ समय, अब यो देशान्तर भनेको चाहिँ समयको मापन गरिन्छ है, समय निर्धारण गर्नका निम्ति यो देशान्तर रेखाको प्रयोग गरिन्छ। यो देशान्तर रेखा प्रयोगबाट समय थाहा पाउनका निम्ति सजिलो हुन्छ। अब यो 1 डिग्री देशान्तरमा चाहिँ डिग्री देशान्तर बराबर कति समयको फरक पर्छ भनेर भनेको छ यसले साथीहरू। ल 1 डिग्री देशान्तरमा कति समयको फरक पर्छ त? ल लेखौँ त सबैले, लेखौँ सबैजनाले, मिलाउँ सबैले, लाइक सबैले गरौँ, सेयर सबैले गरौँ, कमेन्ट सबैजनाले गरौँ। जतिजना साथीहरू हुनुहुन्छ एकपल्ट सबैजनाले लाइक गरिदिनु होला भनेर भनेको छु मैले हाम्रो फेसबुक पेजबाट हेरिरहनुभएका सबैजना साथीहरूले। ल सबैजनाले लेखौँ त, 1 डिग्री देशान्तरमा कति समयको फरक हुन्छ? समय पत्ता लगाउन, समय पत्ता थाहा पाउनका निम्ति देशान्तर रेखाको प्रयोग गरिन्छ, देश अथवा देशान्तरको प्रयोग गरिन्छ। ल लेखौँ त सबैजनाले लेखौँ, लाइक सबैले गरौँ, सेयर सबैले गरौँ, कमेन्ट सबैले गरौँ, लाइक सेयर कमेन्ट सबैजनाले गरिदिनु होला है त। ल सेयर सबैले गरिदिनु, यो सेयरलाई चाहिँ 50 जति पुर्याउँ त साथीहरू। ल सेयर एकदमै गर्नु भएन। ल सही आन्सर के हो त? कति मिनट हो त? 4 मिनट है त। 1 डिग्री देशान्तरमा 4 मिनटको फरक पर्छ, 4 मिनटको समयको फरक पर्ने गर्दछ है त। ल ठिक छ, आन्सर सबैको ठिकै छ नि होइन? ठिकै छ। ल अब भने 3 नम्बर पछाडि हामी 4 नम्बरमा आउँ, 3 को ख है त। 4 नम्बरलाई हेरौँ त। ल क्षेत्रफलको आधारमा सबैभन्दा ठुलो महानगरपालिका कुन हो भनेर भनेको छ। भरतपुर, पोखरा अनि वीरगञ्ज, काठमाडौँ भनेर भन्यो। ल क्षेत्रफलको हिसाबले चाहिँ ठुलो महानगरपालिका। ल लेखौँ सबैले, लाइक सबैले गरौँ, सेयर सबैले गरौँ। आवाजमा डिस्टर्ब हो, त्यत्रो धेरै डिस्टर्ब नहुनुपर्ने। ल यो माइकको कन्डिसनले पनि होला। ल सबैजनाले लेखौँ त अब भने। ल क्षेत्रफलको आधारमा चाहिँ यो एरियाको आधारमा चाहिँ सबैभन्दा ठुलो भनेर भनेको छ। ल लेखौँ सबैले लेखौँ, नबिगारौँ। के छ सिमानाजीको हालखबर, के छ सन्चै हुनुहुन्छ तपाईँ? ल अब मिलाउनु भयो त सबैले, के लेख्नु भयो? ठिक छ। क्षेत्रफलको आधारमा सबैभन्दा ठुलो महानगरपालिका भनेको छ, यो चाहिँ कुन हो त? पोखरा महानगरपालिका है त। पोखरा महानगरपालिका क्षेत्रफलको आधारमा ठुलो महानगरपालिका। फेरि जनसङ्ख्याको आधारमा ठुलो महानगरपालिका भन्यो भने काठमाडौँ महानगरपालिका हो जनसङ्ख्याको आधारमा सबैभन्दा ठुलो चाहिँ, क्षेत्रफलको आधारमा चाहिँ पोखरा महानगरपालिका है त। ल ठिक छ, मिलाउनु भएको छ। जमुनाजीको पनि ठिक छ। कसको के छ, के नाम हो साथीहरूको? ल ठिक छ, नाम चाहिँ ल नाम रियल नै लेख्नु न। साथीहरूले के के लेख्नुभयो? ख भन्ने कुरा आयो, तेजजीको, चक्रजीको पनि, महेशजीको पनि, विजयजीको पनि, नारायणजीको पनि, नैनाजीको पनि, अधिकारी विनोद, सञ्जीवजीको। ल अब भने पाँचौँ प्रश्नलाई हेरौँ त साथीहरू। ल पाँचौँ प्रश्नलाई मिलाउँ त। रोल्पालिङ हिमालबाट बग्ने नदी भनेर भनेको छ, कुन हो भनेको छ। ल बुढी गण्डकी, लिखु, तिला, सेती गण्डकी। यो रोल्पालिङ हिमालबाट बग्ने नदी चाहिँ कुन हो, उत्पत्ति भएको नदी चाहिँ कुन हो भनेको छ। ल पाँच लेखौँ त सबैजनाले। नम्बर दिएर फेसबुकमा चाहिँ साथीहरू नम्बर दिएर लेख्नु ल, 5 को भनेर 4 को 4 5 ल यसरी लेख्नु भयो भने सजिलो हुन्छ। लाइक सबैले गरौँ, सेयर ल सेयर भर्खर कति भएछ, 24 पनि भएको छैन। ल सेयर सबैजनाले गरौँ त साथीहरू एकचोटि, सबैजना यत्रो धेरै साथीहरू हुनुहुन्छ, एकचोटि सबैले सेयर गर्नुहोस् त। ल रोल्पालिङ हिमालबाट बग्ने नदी भनेर भनेको छ, यो रोल्पालिङ हिमालबाट बग्ने नदी चाहिँ कुन हो त? ल अब मिलाउनु पर्यो सबैजनाले, रोल्पालिङ हिमालबाट बग्ने नदी कुन हो भनेर भनेको छ। ल लिखु नदी है त। लिखु नदी रोल्पालिङ हिमालबाट चाहिँ उत्पत्ति भएको नदी हो। के लेख्नुभयो? ल ख लेख्नुभयो। 5 को बी महेशजी, नारायणजी, विजयजीको के ग लेख्नु भएको रहेछ। 5 को बी सबैजना साथीहरूको। ल बाँकी हुने साथीहरूले पनि कमेन्ट गरौँ त, कमेन्ट सबैले गरौँ, लाइक सबैले गरौँ, सेयर एकपल्ट सबैजना जतिजना हुनुहुन्छ। ल यो खोइ बढेको छैन, यो बढाउँ त साथीहरू एकपल्ट सेयर सबैले गरौँ त, सेयर सबैले गरौँ, लाइक सेयर कमेन्ट सबैले गरौँ। ल 5 को के हो त? ख है। रोल्पालिङ हिमाल भनेको लिखु नदी, लिखु नदी चाहिँ रोल्पालिङ हिमालबाट बग्ने गर्दछ। ल त्यस पछाडि भने छैटौँ नम्बर प्रश्न रहेको छ। ल छैटौँ नम्बर प्रश्नलाई हेरौँ त। दरबार हाई स्कुलमा जनताका छोराछोरीले पढ्न पाउने व्यवस्था कुन प्रधानमन्त्रीको पालाबाट भयो भनेर भनेको छ। वीर शमशेर, देव शमशेर, चन्द्र शमशेर अनि भीम शमशेर। ल सर्वसाधारणको छोराछोरीलाई पनि दरबार स्कुल खुला गरियो। पहिला चाहिँ अब जङ्गबहादुर राणाले आफ्ना छोराहरू मात्रै पढाउने, पछि भाइ भारदारका छोराहरूलाई पनि पढाउन थालियो। त्यस पछाडि फेरि सर्वसाधारणका निम्ति पनि खुल्ला गरिएको छ। यो कसको पालाबाट हो भनेको छ। ल 6 नम्बर दिनुहोस्, सबैले लेख्नुहोस्। फेसबुक पेजमा हुने साथीहरू सबैले लेख्नुहोस्, सबैले लाइक गर्नुहोस्, सबैले सेयर गर्नुहोस्। कक्षाको समय सधैँ यही हो, 9:10 सुरुवात हुने गर्दछ। ल अब हाम्रो एक्सपेरिएन्ट एकाडेमीबाट हेरिरहनु भएको, हाम्रो फेसबुक पेजबाट हेरिरहनु भएका सबैजना साथीले लाइक गरौँ, सेयर गरौँ, कमेन्ट गरौँ। सधैँको क्लासको समय यही रहेको छ। ल तपाईँहरू सधैँ सहभागिता जनाउन सक्नुहुनेछ। अब दरबार स्कुलमा चाहिँ छोराछोरी, जनताको छोराछोरीलाई पनि पढ्न पाउने व्यवस्था भनेको चाहिँ यो व्यवस्था वीर शमशेरको पालाबाट भयो है त। वीर शमशेरको पालादेखि यो व्यवस्था गरियो। के लेख्नुभयो सबैले? के लेख्नुभयो? यो चाहिँ बिगार्नु भयो क्या हो? ल के लेख्नुभयो? अर्को पनि फिडब्याक दिँदा हुन्छ। ल अब भने तपाईँहरूले के लेख्नुभयो त? सबैले ख नम्बर लेख्नु भएको छ कि के हो? ल ख नम्बर होइन, निमावि आयोग अब खोल्न चाहिँ यही महिना खोल्नुपर्ने हो निमाविको चाहिँ। ल वीर शमशेर है, वीर शमशेरको पालाबाट वीर अस्पतालको निर्माण गर्ने होइन, वीर पुस्तकालयको निर्माण गर्ने, महिला शिक्षाको सुरुवात पनि वीर शमशेरको पालाबाट भएको है त, वीर शमशेरको पालाबाट भएको। ल 6 नम्बरको क रहेको छ। 6 पछाडि हामी 7 नम्बर प्रश्नमा आउँ। ल छन्त्यालको पुरोहितलाई के भनिन्छ भनेर भनेको छ। छन्त्यालको पुरोहितलाई भान्जा भनिन्छ भने मगरको पुरोहितलाई के भनिन्छ भनेको छ। ल मगर साथीहरू पनि हुनुहुन्छ होला। ल भन्नु त अब, नासो, देउसी, भुसाल अनि नाक्सो। ल लेखौँ सबैजनाले। ल साथीहरू, अब यो छन्त्याल जातिको पुरोहितलाई चाहिँ भान्जा भनिन्छ भनेर भन्यो, अनि त्यसपछि मगर जातिको पुरोहितलाई के भनिन्छ भनेर भनेको छ। ल लेखौँ त साथीहरू। ल सबैजना लेखौँ, सबैले लेखौँ, मिलाउँ सबैले, लाइक सबैले गरौँ, सेयर सबैले गरौँ, कमेन्ट सबैले गरौँ। ल यो नासो भनेको सुनुवार जातिको पुरोहितलाई नासो भनिन्छ है, सुनुवार जातिको पुरोहितलाई नासो भनिन्छ। देउसी भनेको मेचे जातिको पुरोहितलाई देउसी भनेर भनिन्छ। ल भुसाल भनेर चाहिँ अब मगर जातिको पुरोहितलाई भुसाल भनिन्छ। अनि नाक्सो भनेको छ, नाक्सो फेरि यो जिरेल, ल यहाँ नझुक्किनु होला, जिरेल जातिको पुरोहितलाई नाक्सो, सुनुवार जातिको पुरोहितलाई नासो, मेचे जातिको पुरोहितलाई देउसी, अनि हामीलाई सोधेको छ मगर जातिको पुरोहित, मगर जातिको पुरोहितलाई चाहिँ भुसाल भनिन्छ। ल ग नम्बर आन्सर आउनु पर्ने थियो, के लेख्नुभयो तपाईँहरूले? ल कृष्णजीको, आशिषजीको, महेन्द्रजी, ल रजत भण्डारी, विजयजीको डी छ, दिलु थापा भुसाल, नारायण खनालजीको 7को ग भन्ने कुरा आयो, लक्ष्मणजीको ग, लक्ष्मीजीको 7को ग, नवीनाजीको के लेख्नुभयो नवीनाजी भुसाल। ल हेमन्त रोकाजीको पनि ग, सङ्गीताजीको ग। निमावि कहिले खुल्छ भन्नुभएको छ, निमावि खोल्नुपर्ने यही महिनाको कार्यतालिका यही महिनाको हो। ल हेरौँ अब केही दिन बाँकी छ होइन। ल ठिक छ साथीहरू, अब भने हामी 8 नम्बर प्रश्नमा आउँ। ल इको टुरिज्मको नीति कुन योजनाबाट लिएको हो भनेर भनेको छ। ल यो इको टुरिज्मको नीति चाहिँ कुन योजनाबाट लिएको हो भनेको छ। छैटौँ योजना, आठौँ योजना, दसौँ योजना अनि बाह्रौँ योजना। पर्यटनसँग सम्बन्धित इको टुरिज्म को सुरुवात गर्ने योजना कुन हो भनेर भनेको छ। ल लेखौँ त कुन योजनाले सुरुवात गरेको हो यो? छैटौँ योजनाले हो कि आठौँ योजनाले हो कि दसौँ योजनाले हो कि बाह्रौँ योजनाले हो? ट्याक्क मिलाउँ त सबैले, मिलाउँ सबैले, लाइक सबैले गरौँ, सेयर सबैले गरौँ। अनि फेसबुक पेजबाट लेखिरहनु भएको साथीले चाहिँ 8 नम्बरको छ क ख भनेर यसरी लेख्नु ल, आन्सर हेर्न मलाई अलिकति गाह्रो भयो। ल लाइक सबैले गरौँ, सेयर पनि सबैले गरौँ, कमेन्ट सबैजनाले गरौँ। हामी आइपुगेको क्वेसन 8 नम्बर क्वेसन रहेको छ आजको यो सेटको साथीहरू। ल मिलाउँ सबैजनाले, सबैजनाले मिलाउँ। कुन योजनाबाट यो इको टुरिज्मको सुरुवात भएको हो त? ल इको टुरिज्म के लेख्नुभयो? ल कमेन्ट सबैजनाले गरौँ, लाइक सबैले गरौँ, सेयर सबैले गरौँ। ल यो इको टुरिज्मको सुरुवात भनेको चाहिँ छैटौँ योजनाबाट है त, छैटौँ योजनाबाट सुरुवात भएको। इको टुरिज्मको सुरुवात भनेको छैटौँ योजनाबाट सुरुवात भएको। ल 8 नम्बरसँगै 9 नम्बर प्रश्नलाई हेरौँ अब भने 9ले चाहिँ के भन्छ भने राई भाषाको पहिलो चलचित्र कुन हो भनेर भनेको छ। ल खाङ्ग्री, सिलो, गुरु दक्षिणा अनि साइबुङ भनेर भन्यो। ल।
ल लेखौँ त 9 नम्बरको एकदम सजिलो छ, गाह्रो केही छैन, गाह्रो भनेको फिटिकै नै छैन है, गाह्रो छैन। कमेन्ट सबैले गरौँ, कमेन्ट सबैले गरौँ, लाइक सबैले गरौँ, सेयर सबैले गरौँ। हाम्रो फेसबुक पेजमा जोडिनुभएका सबैजना साथीहरूले लाइक सेयर कमेन्ट गर्नुहोला, हाम्रो फेसबुक पेजलाई फलो गर्नुहोला सबैजनाले है त। ल अब भने साथीहरू, ल ल 9 नम्बर प्रश्नको आन्सर के लेख्नुभयो त? ल 9 नम्बर प्रश्नको आन्सर के आयो साथीहरूको? ल यो खाङ्ग्री भनेको शेर्पा भाषाको पहिलो चलचित्र हो। सिलो भनेको नेवारी भाषाको पहिलो चलचित्र हो साथीहरू। गुरु दक्षिणा भनेको संस्कृत भाषाको पहिलो चलचित्र, साइबुङ भनेको राई भाषाको, साइबुङ चाहिँ है त। घ नम्बर घ आयो त। ल घ नै छ, सबैको घ छ होइन। के लेख्नुभयो? सिलो पनि लेख्नुभयो, अरू के के लेख्नुभयो? ल एकपल्ट सेयर सबैले गरिदिउँ त साथीहरू, हाम्रो फेसबुक पेजमा जतिजना साथीहरू हुनुहुन्छ सबैजनाले एकपल्ट सेयर गरिदिनुहोस्। ल 9 नम्बरसँगै 10 नम्बर के प्रश्नमा आउँ। ल 10 नम्बर हेरौँ पहिला, यो अलिकति यसलाई मैले घटाउनु पर्ने हो। ल ल हेर्नुहोस् त, पारिस्थितिक पद्धतिमा विचार गर्नुहोस् भनेको छ। ल पारिस्थितिक पद्धतिमा जैविक अजैविक तत्त्वहरूलाई उत्पादक, उपभोक्ता, विच्छेदन गरी 3 भागमा विभाजन गरिन्छ भनेर भन्यो। उत्पादकले आफूलाई चाहिने खाना आफै तयार गर्ने खालका हरिया वनस्पति हुन् जसलाई स्वपोषक भनिन्छ भनेर भन्यो 2 नम्बर भनाइले। 3 नम्बरले के भन्यो भने उपभोक्ता भनेको उत्पादक तथा अन्य जीवहरूलाई आफ्नो खानाको रूपमा उपयोग गर्ने सम्पूर्ण शाकाहारी तथा मांसाहारी जनावर हुन् जसलाई परपोषक भनिन्छ भनेर भन्यो। ल ल उपभोक्ता भनेको चाहिँ उत्पादक तथा अन्य जीवहरूलाई आफ्नो खानाको रूपमा प्रयोग गर्ने सम्पूर्ण शाकाहारी तथा मांसाहारी जनावर हुन् भन्यो, जसलाई परपोषक पनि भनिन्छ भनेर भन्यो। ल 1 2 ठिक 3 बेठिक भनेको छ, 1 र 2 बेठिक 3 ठिक भनेर भनेको छ, 1 ठिक 2 र 3 बेठिक भन्यो अनि सबै ठिक भनेर भनेको छ। ल एकपल्ट राम्रोसँग हेर्नुहोस् त कुन चाहिँ ठिक रहेछ, कुन कुन ठिक रहेछ अनि लेख्नुहोस्। क ख ग घ पहिला राम्रोसँग हेर्नुहोस्। ल लाइक सबैले गर्नुहोस्, सेयर सबैले गर्नुहोस्, कमेन्ट सबैले गर्नुहोस्, सबै क्वेसन मिलाउनुहोस् है त। हाम्रो कक्षाको समय यही रहेको छ, 9:10 सुरुवात हुने गर्दछ सधैँ साथीहरू, सधैँ हरेक दिन हुने गर्दछ, कुनै पनि दिन छुट्ने छैन। ल माध्यमिक तहको तयारी गरिरहनु भएको अनि अब खुल्ने विज्ञापन आधारभूत तहको विज्ञापनको प्रतीक्षा गरिरहनुभएका सबै साथीहरूलाई यो 1 घन्टाको समय एकदमै महत्त्वपूर्ण हुनेछ। सबैजना साथीहरू जोडिनु होला, जोडिनु भएका सबैजना साथीहरू नियमित क्लासमा आउनु होला। ल अनि यो क्वेसन ल 10 नम्बरमा थियौँ हामी, 10 नम्बरको के हो त आन्सर सबैले लेख्नुहोस् त। ल 10 नम्बरको चाहिँ अब सबै ठिक छन् है 10 नम्बरमा। ल यो पारिस्थितिक पद्धतिको कुरा 3 भागमा बाँडिएको कुरा पनि छ। यो आफ्नो खाना उत्पादकले चाहिँ अब आफ्नो खाना आफै बनाउँछन् है। त्यस पछाडि अब स्वपोषक भनिन्छ, यो परपोषक भनिन्छ, अरूलाई खाने उपभोक्ताको कुरा, यी सबै ठिक छन् है त। ल 10 नम्बरको घर रहेको छ। 10 नम्बर पछाडि 11 नम्बरमा आउँ। ल वायु ऊर्जाका लागि नेपालको प्रसिद्ध जिल्ला भनेको छ। ल यो वायु ऊर्जाको लागि प्रसिद्ध जिल्ला, ल वायु ऊर्जाको लागि प्रसिद्ध जिल्ला कुन हो भनेर भनेको छ। बुटवल, सिन्धुपाल्चोक, नवलपुर अनि मुस्ताङ। ल वायु ऊर्जा कुन जिल्लाका लागि प्रसिद्ध छ भनेर भनेको छ। ल लेखौँ त सबैले, लेखौँ सबैले, लाइक सबैले गरौँ, सबैले लेखौँ, सबैले लेखौँ, लाइक सबैले गरौँ, सेयर सबैले गरौँ, कमेन्ट सबैजनाले गरौँ है त। ल ऊर्जा मध्येको वायु ऊर्जाको कुरा छ यसमा। ल कमेन्ट सबैले गरौँ त। ल कुन जैविक मात्र ल के भन्नु, ल 11को के हो त सही आन्सर? ल मिलाउँ, 11को ठिक छ। यो भूतापीय ऊर्जाको निम्ति चाहिँ प्रसिद्ध जिल्ला भनेर सिन्धुपाल्चोक रहेको छ। सिन्धुपाल्चोक चाहिँ यो भूतापीय ऊर्जाको निम्ति, वायु ऊर्जाको निम्ति चाहिँ सही आन्सर घ नम्बर है त। वायु ऊर्जाको निम्ति प्रसिद्ध जिल्ला भनेको मुस्ताङ रहेको छ। ल भूतापीय ऊर्जा भन्यो भने चाहिँ फेरि भूतापीय ऊर्जाको निम्ति सिन्धुपाल्चोक प्रसिद्ध रहेको छ। अब यो नेपालको ठुलो सोलर प्लान्ट भन्ने बुटवलमा रहेको देखिन्छ। ल नेपालको सम्भावित ठुलो वायु ऊर्जा परियोजना नै यो मुस्ताङमा सञ्चालित रहेको छ। ल 11को घर रहेको थियो, 11 पछाडि ल म 12 नम्बरमा आएँ। ल 12 नम्बरलाई हेरौँ त अब भने।
हालसम्म सार्कबाट सुरक्षा परिषदको सदस्य नहुने राष्ट्र कुन हो भनेको छ? नेपाल, बङ्गलादेश, श्रीलङ्का, अफगानिस्तान। ल, हालसम्म सार्कबाट चाहिँ युएनको सुरक्षा परिषदमा सदस्य नहुने राष्ट्र कुन हो भनेको छ? नेपाल, बङ्गलादेश, श्रीलङ्का अनि अफगानिस्तान। ल, अब यो स्थायी सदस्य राष्ट्र भइहाले, अस्थायी गरेर जम्मा 15 सदस्य राष्ट्रहरू चाहिँ यो सुरक्षा परिषद, युएनको सुरक्षा परिषदमा हुने गर्दछन्। ल, अब यो अस्थायीहरू चाहिँ दुई दुई वर्षमा चेन्ज भइरहन्छ। त्यसमा चाहिँ अब सार्कबाट प्रतिनिधित्व अहिलेसम्म प्रतिनिधित्व नगर्ने जिल्ला कुन हो भनेको छ। ल, हालसम्म सदस्य नहुने राष्ट्र भनेर भनेको छ। नेपाल, बङ्गलादेश, श्रीलङ्का अनि अफगानिस्तान भनेर भन्यो। ल लेख्नुहोस्, सबैजना लेख्नुहोस्, लाइक सबैले गर्नुहोस्, सेयर सबैले गर्नुहोस्, कमेन्ट सबैले गर्नुहोस्। हाम्रो फेसबुक पेजलाई फलो गर्नु भएको छैन भने फेसबुक पेजलाई फलो गर्नुहोला। ल है त साथीहरू। ल, अब हालसम्म सार्कबाट सुरक्षा परिषदको सदस्य नहुने राष्ट्र भनेको चाहिँ अफगानिस्तान है त। अफगानिस्तान चाहिँ अहिलेसम्म भएको छैन। ल, अब धेरै पटक भइसकेको सुरक्षा परिषदमा सदस्य हुने राष्ट्र भनेको भारत हो सार्कमा। नेपाल पनि दुई पटक 69, 1969, 70 अनि 88 89मा दुई पटक छनौट भएको छ है। ल, अफगानिस्तान चाहिँ छैन, 12को ग। ल, यो जानकारीसँगै हामी 13 नम्बरमा आउँ। सार्क बडापत्रमा हस्ताक्षर गर्ने एकमात्र प्रधानमन्त्री को हुन् भनेको छ? जियाउल हक, राजीव गान्धी, सिङमे जिङमे वाङचुङ, होसेन मोहम्मद एसार्द भनेर भन्यो। ल, यो सार्क बडापत्रमा चाहिँ हस्ताक्षर गर्ने अब नेपालको तर्फबाट चाहिँ अब श्री 5 वीरेन्द्र राजा थिए है त साथीहरू। अब यहाँ हामीलाई सोधेको के छ भने प्रधानमन्त्री, एकमात्रै प्रधानमन्त्री को थिए भनेर भनेको छ। ल मिलाउँ त, एकमात्रै प्रधानमन्त्री सार्कको बडापत्रमा हस्ताक्षर गर्दाखेरि एकै मात्र प्रधानमन्त्री थिए। मैले नेपालको भनिहालेँ, वीरेन्द्र थिए, राजा थिए। ल ल, भुटानको अब यो जिङमे सिङमे वाङचुङ भन्ने राजा, भुटानका राजा थिए उनी पनि, नरेश भन्छन् उनीहरूको चाहिँ। ल, अब त्यति बेला चाहिँ प्रधानमन्त्री चाहिँ को थिए भनेको छ? अरू सबै राष्ट्रपति थिए, जस्तै अब श्रीलङ्काको जुलियस रिचर्ड जयवर्धने, जियाउल हक पाकिस्तानको होइन, मोहम्मद अब्दुल गय्यम मालदिभ्सको, त्यस पछाडि हुसेन मोहम्मद एसार बङ्गलादेश, अनि प्रधानमन्त्री चाहिँ एकैजना थिए। ल, ती प्रधानमन्त्रीको नाम हो भारतका प्रधानमन्त्री राजीव गान्धी है त। ल, राजा चाहिँ दुईजना सम्झिरहौँ, अरू सब राष्ट्रपति थिए। राजा चाहिँ नेपालका राजा श्री 5 वीरेन्द्र, त्यसपछि यो भुटानका राजा अथवा नरेश सिङमे जिङमे वाङचुङ भन्ने मान्छे अथवा राजा रहेका थिए। ल, यसको सही एन्सर ख नम्बर भयो। सन् 2024को T20 विश्वकप क्रिकेटको उपाधि कुन देशले जित्यो भनेर भनेको छ। ल, अब क्रिकेट प्रेमी साथीहरू धेरै हुनुहुन्छ होला, सबैजना आजकल होइन सबै क्रिकेट प्रेमी नै हुनुहुन्छ। ल लेख्नुहोस् त, कसले जित्यो हो? दक्षिण अफ्रिका, अस्ट्रेलिया, भारत र इङ्ल्यान्ड भनेर भनेको छ अप्सनमा। ल मिलाउँ सबैले, लाइक सबैले गरौँ, सेयर सबैले गरौँ, कमेन्ट सबैले गरौँ। ल मिलाउँ त सबैले। ल 14को मिलाउँ सबैजनाले। T20 विश्वकप 2024को विजेता, विश्वकप क्रिकेटको उपाधि विजेता देश कुन हो भनेर भनेको छ। ल हाम्रो क्रिकेट प्रेमी साथीहरू सबैले मिलाउँ त। ल, दक्षिण अफ्रिका हो कि अस्ट्रेलिया हो? ल ठिक छ, भारतले जितेको थियो है त, भारतले जितेको थियो, ग नम्बर सही एन्सर। ल 14सँगै अब हाम्रो जिकेको अन्तिम क्वेसन 15औँ क्वेसनलाई हेरौँ। ल, नेपालको सरकारी विवरणमा नेपाल सम्बत अनिवार्य लेख्नुपर्ने सरकारले निर्णय कहिले गरेको थियो भनेको छ। ल, नेपाल सम्बत चाहिँ अनिवार्य लेख्नुपर्ने निर्णय कहिले गरेको थियो भनेर भन्यो। ल ल, यो नेपाल सम्बत भनेर नेवारी समुदायको सम्बत जुन रहेको छ, नेपाल सम्बत चाहिँ यो चाहिँ अनिवार्य रूपमा लेख्नुपर्ने, सरकारी विवरणहरूमा उल्लेख गर्नुपर्ने भनेर चाहिँ कहिले गरेको हो भनेर भनेको छ। ल अब मिलाउँ त क्वेसन, ठ्याक्कै मिलाउँ त यो क्वेसनको आन्सर सबैले मिलाउँ, लाइक सबैले गरौँ, लाइक सबैजनाले लाइक गरिदिनुहोस् त, अनि कमेन्ट पनि सबैजनाले गर्नुहोस्। ल अब यो नेपाल सम्बतलाई राष्ट्रिय स्तरको मान्यता भने 65 साल कार्तिक 8 गते दिएको है, 65 साल कार्तिक 8 गतेदेखि नेपाल सम्बतलाई मान्यता दिएको, सरकारी मान्यता प्राप्त भएको। अब अनिवार्य विवरण अनिवार्य लेख्नै पर्ने भनेर चाहिँ कहिलेदेखि हो भनेर भनेको छ। यो अनिवार्य लेख्नै पर्ने चाहिँ अब यो नेपाल सम्बतको सुरुवात 936बाट राघवदेवको पालामा शङ्खधर साख्वाले सुरुवात गरेको सम्बत हो यो।
यसका प्रवर्तक भनेर शङ्खधर साखुवालाई चिनिन्छ। उनी राष्ट्रिय विभूति पनि हुन् होइन। 56 सालमा उनलाई राष्ट्रिय विभूति घोषणा गरियो। अब यो नेपाल सम्मत अनिवार्य सरकारका विवरणहरूमा लेख्नुपर्ने कहिलेदेखि हो भनेको छ। ल 80 सालको कार्तिक 27 गतेबाट है त। ल मैले तपाईँलाई यो नेपाल सम्बत अथवा यो नेपाल सम्बतको बारेमा के जानकारी गराएँ। यो नेपाल सम्बतले चाहिँ राष्ट्रिय स्तरको मान्यता पाएको, राष्ट्रिय सम्बतको मान्यता पाएको भनेको चाहिँ 65 साल कार्तिक 8 गतेबाट है त मान्यता पायो। अब यसको सुरुवातकर्ता भनेर शङ्खधर साखुवालाई चिनिन्छ। नेपालका राष्ट्रिय विभूतिभित्र पर्छन् उनी। ल सुरुवात 936, त्यति बेला तत्कालीन राजा राघवदेवको पालामा यो सुरुवात भएको देखिन्छ। ल अब हाम्रो हालको सरकारी विवरणहरूमा उल्लेख गर्न अनिवार्य नै लेख्नुपर्ने, अनिवार्यकरण गरिएको भनेको, अनिवार्य गरिएको भनेको 80 साल कार्तिक 27 गतेबाट है त। ल अब शिक्षाको प्रश्न आए। ल फटाफट शिक्षाको प्रश्न मिलाउँ त साथीहरू, फटाफट मिलाउँ, लाइक सबैले गरौँ, एकपल्ट सेयर जतिजना साथीहरू हुनुहुन्छ सबैले सेयर नगर्नुभएको साथीहरूले एकपल्ट सेयर गरिदिनुहोस् त। शिक्षा भन्नाले सामान्य अर्थमा तलको कुन कुन कुरालाई बुझाउँछ भनेको छ। कुनै कुरा सिक्नु, नयाँ ज्ञान, नयाँ नयाँ ज्ञान हासिल गर्नु, नयाँ नयाँ सिप र अनुभव बटुल्नु, प्रत्येक व्यक्तिको अन्तर्निहित प्रतिभालाई प्रस्फुटन गर्नु भनेर भनेको छ। ल के हो त? ल 16 नम्बरमा आउनुहोस्। शिक्षा भन्नाले सामान्य अर्थमा के बुझिन्छ? ल सबै माथि त कुनै कुरा सिक्नु भनेको छ, नयाँ ज्ञान हासिल गर्नु भनेको छ, नयाँ नयाँ सिप र अनुभव बटुल्नु भनेको छ, प्रत्येक व्यक्तिमा अन्तर्निहित प्रतिभालाई प्रस्फुटन गर्नु भनेर भनेको छ। ल लेख्नुहोस्, सबैले लेख्नुहोस्, लाइक सबैले गर्नुहोस्, सेयर सबैले गर्नुहोस्, कमेन्ट पनि सबैजनाले गर्नुहोस्। ल ल 16को के हो त सही आन्सर? 16, ल 16को मैले अप्सन, ल 16 नबिनाजी ए लेख्नु भएको छ, गङ्गाजीको घ, लक्ष्मीजीको ख, नबिना खनाल, दुईजना नबिना नबिना हुनुभएछ, शान्तजीको घ, गङ्गाराम पौडेलजीको घ, ल केशवजीको घ, शान्तजीको पनि घ, दिगन्तजीले ए लेख्नु भएको छ। ल चैतन्य गौतम घ, ल सोनिला राई घ, सामान्य अर्थमा ग पनि हुनसक्छ, गङ्गाराम पौडेल। ल मनिषा जोशीजीको घ, विजय मेहताजीको क, यसमाला शेर्पाल घ। ल यसको सही आन्सर चाहिँ साथीहरू के लेख्नुभयो तपाईँले लेख्नुभएको आन्सर? ल ठिकै छ। सामान्य अर्थमा शिक्षा भनेको प्रत्येक व्यक्तिको अन्तर्निहित प्रतिभाको प्रस्फुटन गर्नुलाई शिक्षा भनिन्छ है त। एकदम सामान्य अर्थमा शिक्षा भनेको चाहिँ सामान्य अर्थमा प्रत्येक व्यक्तिको अन्तर्निहित प्रतिभाको प्रस्फुटन। ल 17 नम्बरमा आउँ। शिक्षा तथा विज्ञान प्रविधि मन्त्रालयको केन्द्रीय निकाय अन्तर्गत कुन पर्छ भनेर भनेको छ। शिक्षा तथा मानव स्रोत विकास केन्द्र, पाठ्यक्रम विकास केन्द्र, शैक्षिक गुणस्तर परीक्षण केन्द्र। ल अनि माथिका सबै भनेर रहेछ। ल हेर्नुहोस् त 17को शिक्षा विज्ञान प्रविधि मन्त्रालयको केन्द्रीय निकाय अन्तर्गत, यो मन्त्रालयका निकाय अन्तर्गत कुन पर्छ भनेर भनेको छ। ल ल हेर्नुहोस् त अब विज्ञान प्रविधि मन्त्रालयभित्र कुन कुन पर्छन् भनेर भनेको छ यसले। तपाईँहरूले के लेख्नुभयो त? ल लेख्नुहोस्, फटाफट लेख्नुहोस्, 17को सबैले लेख्नुहोस्, लाइक सबैले गर्नुहोस्, एकपल्ट सेयर सबैले गरिदिनुहोस्, यहाँ भएका जति सबैजना साथीहरूले सेयर गरिदिनु होला साथीहरू। ल 17को के लेख्नुभयो त? ल मानव स्रोत विकास केन्द्र पनि शिक्षा मन्त्रालय अन्तर्गत नै पर्छ, शिक्षा विज्ञान प्रविधि मन्त्रालय अन्तर्गत, पाठ्यक्रम विकास केन्द्र पनि, गुणस्तर पनि सबै सबै पर्छ है त। अब तपाईँहरूले अरू लेख्नुभयो भने तपाईँहरूलाई हान्नुपर्छ ए मोबाइलबाट हात छिराएर। ल ठिक छ, ठिकै छ। के के साथीले कता कता ल कता कता लेख्न भ्याउनु भयो, ठिकै छ। 17को घ है त। 17सँग 18 नम्बरलाई हेरौँ अब। ल 18औँ प्रश्नले के भन्छ भने कुन अवस्थाका बालबालिकाले उत्सर्जन क्रियामा पूर्ण नियन्त्रण कायम गर्न सक्छन् भनेर भनेको छ। शिशु, पूर्वबाल्य, उत्तरबाल्य, किशोर अवस्था। ल यो उत्सर्जन प्रक्रिया अथवा क्रियामा चाहिँ पूर्ण नियन्त्रण कायम गर्न सक्छन्। ल अब हेर्नुहोस् त कुन यो उत्सर्जन होइन, निष्कासन, मलमूत्र निष्कासन जस्ता क्रियाकलापहरूमा पूर्ण नियन्त्रण गर्न सक्ने कुन शिशु अवस्थामै सक्छन् कि पूर्व बाल्य अवस्थादेखि सक्छन् कि अथवा उत्तर बाल्य अवस्थादेखि सक्छन् कि किशोर अवस्थादेखि सक्छन् त? ल पूर्ण रूपमा निष्कासन गर्न सक्, मलमूत्रलाई जस्तै रोक्न सक्ने भनौँ न, नियन्त्रण कायम गर्न सक्ने, आउने बित्तिकै टोयलेटमा जान सक्ने अथवा नियन्त्रण कायम गर्न सक्ने चाहिँ कुन अवस्थामा हो भनेर भनेको छ। अब ल नबिगारी लेख्नुहोस् है, नबिगारी लेख्नुहोस्। ल अब यो शिक्षाको क्वेसन नबिगार्नुहोस्।
शिक्षाका साथीहरूले शिक्षाको क्वेसन बिगारेर त कसरी कुरो पारै मिल्दैन नि होइन, पारा फिटिकै मिल्दैन। ल 18को के लेख्नुभयो? 18, 18, ल 18को सबैको आन्सर एउटै आओस् त, सबैले मिलाउनुहोस् त, सबैले मिलाउनुहोस् त भने हो के पारा हो यस्तो तपाईँहरूको। ल ठिक छ, 19को ख है। पूर्व बाल्य अवस्थादेखि चाहिँ उत्सर्जन क्रियालाई पकडमा जमाउन सक्छन् उनीहरूले, कन्ट्रोल गर्न सक्छन् है त, कन्ट्रोल हुन सक्छ, हुन्छ। ल पूर्व बाल्य अवस्थाबाट यो प्रक्रिया, यो जुन उत्सर्जन क्रिया छ यसलाई उनीहरूले आफैले गर्न सक्छन्, आफै होइन कन्ट्रोल गर्न सक्छन्। ल ल वृद्धि विकास भन्नाले के बुझिन्छ भनेको छ 19। ल 19 शारीरिक विकास, मानसिक विकास, सामाजिक विकास, शारीरिक र मानसिक विकास भनेर भनेको छ। एकदम सजिलो प्रश्न। 18 भइसक्यो। ल 18 के लेख्नुभयो? 18को सबैको आन्सर भइसक्यो। ल 18 पछाडि 19 नम्बरलाई हेरौँ त, 19लाई हेरौँ। लाइक सबैले गरौँ, सेयर सबैले गरौँ, कमेन्ट सबैजनाले गरौँ, नछोडी साथीहरू कमेन्ट सबैले गरौँ। एकपल्ट लाइक नगर्नु भएको साथीहरूले गरिदिनु होला। मानव वृद्धि र विकास भन्नाले के बुझिन्छ भनेर भनेको छ। ल वृद्धि र विकास भन्नाले शारीरिक र मानसिक विकासलाई वृद्धि विकास भनिन्छ है त। ल के लेख्नुभयो, के लेखेर भ्याउनु भयो तपाईँहरूले? ल 19 सँगै 20 नम्बरमा आउँ। तलको मध्ये कुन भनाइ सत्य हो भनेको छ। ल सत्य भनाइ हेर्नुहोस् त। सिकाइ वंशाणु र जैविक प्रक्रिया हो भनेर भन्यो, सिकाइ वातावरण तथा मनोवैज्ञानिक प्रक्रिया हो भन्यो, सिकाइ सबैमा समान ढाँचामा हुन्छ भन्यो, अनि सिकाइ निश्चित समयमा रोकिन्छ भनेर भन्यो। ल कुन भनाइ दिएका मध्ये कुन भनाइ सही छ त? दिएका मध्ये कुन भनाइ सही छ? 20 नम्बर प्रश्न। ल एकदम सही कुन हो त 20को? ल 20को लेखौँ सबैजना साथीहरूले, लाइक सबैले गरौँ, सेयर कमेन्ट सबैजनाले गरौँ है त। अब भने 20को एकदम सही भनाइ भनेको सिकाइ वातावरणीय तथा मनोवैज्ञानिक प्रक्रिया हो भन्ने चाहिँ एकदम सत्य भनाइ है त, ख नम्बर। ल ठिक छ। पुष्पा कञ्चनजीले के लेख्नुभयो? ख लेख्नुभयो। ल ठिक छ। विमलाजीको घ। ल साथीहरू अब 20 नम्बरको ख रहेको थियो, यो जानकारी पछाडि म 21मा आएँ। सिकाइका प्रमुख सवाल अथवा मुद्दा तलको मध्ये कुनसँग सम्बन्धित छ भनेको छ 21ले। ल सिकाइका प्रमुख सवाल मुद्दाहरू तलको मध्ये कुनसँग सम्बन्धित छ भनेको छ। ल सजिलै छ क्वेसन, अलिकति बुझ्नुहोस्। यति भनेको छ, के भनेको छ भने सिकाइका प्रमुख सवाल र मुद्दाहरू तलको मध्ये कुनसँग सम्बन्धित छ भनेको छ। सिकाइका नतिजा, सिकाइको परिभाषा, सिकाइको प्रक्रिया अनि सिकाइको प्रकृति भनेर भन्यो। ल कुनसँग सम्बन्धित छ त यो सिकाइका प्रमुख सवाल अथवा मुद्दाहरू? ल मिलाउनुहोस् त सबैजनाले, सबैजनाले मिलाउनुहोस्। लाइक सबैले गर्नुहोस्, सेयर सबैले गर्नुहोस्, कमेन्ट सबैले गर्नुहोस्। ल 21को के लेख्नुभयो? ल 21को बिगार्नु भएन होला। ल ठिक छ, बिगार्नु भएको छैन साथीहरूले। ल के के साथीहरूले घले पनि लेख्नु भ्याउनु भयो होइन। यसको चाहिँ साथीहरू के हो भने सिकाइका प्रमुख सवाल अथवा मुद्दा भनेको चाहिँ यो सिकाइको प्रक्रियासँग सम्बन्धित छन् है। सिकाइको प्रक्रियासँग सम्बन्धित छन्, नतिजा, परिभाषा, प्रक्रिया, प्रकृतिमध्ये प्रक्रियासँग सम्बन्धित छन् यी चाहिँ। ल 21को ग रहेको थियो, 22मा अब विद्यार्थीमा उत्प्रेरणा जगाउने उपाय तलको मध्ये कुन होइन भनेर भन्यो। ल अब विद्यार्थीलाई जागृत बनाउन, कक्षा शिक्षणमा सक्रिय बनाउन जगाउने उपायहरू तलको मध्ये कुन होइन भनेको छ। कक्षा कोठाको भौतिक र वातावरणीय अवस्था आकर्षक बनाउने, पुनर्बलको प्रयोग गर्ने, सफलताका अनुभवहरू बाँड्ने, परम्परागत प्रविधिको प्रयोग गर्ने भनेर भनेको छ। ल कुन चाहिँ पर्दैन? यति सजिलो क्वेसन छ होइन। ल नबिगारी लेखौँ त, सबैजनाले लेखौँ, लाइक सबैले गरौँ, सेयर सब कमेन्ट सबैजनाले गरौँ, लाइक सेयर कमेन्ट सबैजनाले गरौँ। ल ठिक छ। अब यो पुरानो परम्परागत प्रविधि प्रयोग गरेर त कसरी भयो त होइन, कुन होइन भनेको छ। ल उपाय यही होइन है, घ लेख्नुभयो, घ लेख्नुभयो होला सबैले, सबैको घ भन्ने एन्सर त आउनु पर्ने हो होइन। ल ठिक रहेछ, ठिकै छ, सबैको घ नै छ। महेशजीको, रित बहादुरजी, नारायणजी, केशवजी, मनिषाजी, मनिषा जोशी, ल दिपेन्द्रजी, शान्तजी, सुनिलाजी। ल सबैजना साथीहरू ठिक छ। 23को तर्फ अगाडि बढौँ। 22को घर रहेको छ, 23लाई हेरौँ। उत्तेजनालाई चिनेर फरक फरक प्रतिक्रिया देखाउनुलाई के भनिन्छ भनेको छ? प्राप्ति, सिकाइ, उत्तेजनाको सामान्यकरण, उत्तेजनाको विभेदीकरण। ल, उत्तेजनालाई चिनेर यो चाहिँ होइन रहेछ, यो चाहिँ हो रहेछ भनेर उत्तेजना उसले त्यहाँ छुट्यायो क्या, अनि त्यही अनुसार उसले रेस्पोन्स गर्यो अथवा प्रतिक्रिया दियो भनेर भनेको छ त्यसले। यो तपाईँहरूले प्याभलोभको सिकाइ सिद्धान्तमा पढ्नु भएको थियो होला होइन? कुकुरलाई पहिला घन्टी बजाएर खाना दिन अभ्यस्त बनायो, त्यस पछाडि त्यो घन्टी जस्तै अर्को घन्टी बजाएर पनि त्यहाँ अभ्यास गरेको देखिन्छ। बिस्तारै कुकुरले त्यो घन्टी चिन्दै गएपछि उसले रिस्पोन्सै देखाउन छोड्छ होइन? यही कुरा हो यो प्याभलोभको शास्त्रीय सिकाइ सिद्धान्तको कुरा हो है त। ल, त्यसो भए के हो त यो उत्तेजनाको सामान्यकरण प्राप्ति हो कि सिकाइ हो कि सामान्यकरण हो कि विभेदीकरण हो कि? ल ठिक छ। ल घ, त्यसको घ भन्ने कुरा है, एकदम ठिक हो, विभेदीकरण है त। छुट्टा आयो क्या, कुन उत्तेजना हो, कुन चाहिँ हो सही उत्तेजना हो, कुन चाहिँ होइन भन्ने कुरा ल छुट्यायो। ल त्यसको घर रहेको छ। त्यस पछाडि हामी 24 नम्बर प्रश्नमा आउँ। ल 24 नम्बर प्रश्न के भन्छ भने कार्यपरक सिकाइ सिद्धान्तमा प्रेरक तत्त्व कुन हो भनेको छ। ल खाना, पुनर्बल, भोक, खाना खानु भनेर भन्यो। ल 24लाई हेरौँ त। त्यो कार्यपरक सिकाइ सिद्धान्त स्किनरको यो जुन सिकाइ सिद्धान्त छ यसमा चाहिँ अब मुसालाई भित्र राखिन्छ, अनि त्यो मुसालाई चाहिँ अब प्रतिक्रिया जनाउन सक्ने बनाउने कारण चाहिँ के हो अथवा सिकाइको प्रेरक, सिकाइ सिद्धान्त प्रेरकको केले चाहिँ प्रेरकको भूमिका मा काम गर्छ भनेर भनेको छ। ल स्किनरको जुन मुसाको चाहिँ प्रेरक भनेको के हो त? ल प्रेरणा दिने केले गर्दाखेरि चाहिँ ऊ त्यहाँ छटपटाएर चल्न यताउता चल्न सुरु गर्छ त? लिभरसम्म अथवा लिभर वरिपरि उफ्रिन के को कारणले हो त? ल प्रेरक भनेर भनेको थियो साथीहरू, के लेख्नुभयो? पुनर्बल लेख्नुभयो साथीहरूले, पुनर्बल लेख्नुभयो। खाना चाहिँ पुनर्बल हो नि, उसले खाना पाइसकेपछि त्यो पुनर्बल ए पाइने रहेछ भनेर त्यो भित्र जुन उसले सुरुमा थाहा नपाउँदाखेरि जुन खालका क्रियाकलापहरू देखाउन थाल्यो, त्यो देखाउन सक्ने हुनु, देखाउनुको कारण भनेको चाहिँ भोक है। मुसाको भोक चाहिँ प्रेरक हो, मुसाको भोक चाहिँ प्रेरक हो। अब खाना भनेको चाहिँ पुनर्बल हो। पछाडि अब जसले उसले क्रियाकलाप गर्दै जाँदाखेरि उसले खाना प्राप्ति गर्ने अवस्थामा पुग्छ, त्यो खाना भनेको चाहिँ पुनर्बल हो। फेरि प्रेरक तत्त्व भनेको चाहिँ भोक है। ल अब यो बिगार्नु भयो क्या? ल नबिगार्नु पर्ने चाहिँ हो साथीहरूले। ल लेख्नु चाहिँ के के भयो त? ठिक छ, ठिकै छ, धेरै साथीहरूले मिलाउनु भएको छ। ल राम्रो गर्नुभयो तपाईँहरूले। ल अब भने प्रारम्भिक बाल विकासका सक्षमता कतिवटा छन् भनेर भनेको छ। ल हेर्नुहोस् त, प्रारम्भिक बाल विकासका सक्षमता कतिवटा छन् त? ल सिधा सिधा क्वेसन छ। ल प्रारम्भिक बाल विकासका सक्षमता कतिवटा भनेर भन्यो। ल लेखौँ सबैले, लाइक सबैले गरौँ, सेयर सबैले गरौँ, कमेन्ट सबैले गरौँ। यो सेयरलाई 50 जति पुऱ्याउनु भनेको भर्खर 40 भएछ साथीहरू। ल ल रोजिनाजी पनि यतै हुनुहुन्छ, के छ हाल खबर तपाईँको? नवीनाजी यतै हुनुहुन्छ अगाडिदेखि नै। ल साथीहरू, ल अब भने अब कतिवटा लेख्नुभयो? जियोमी। ल ठिकै छ, निन्द्रा लागेको छैन नि, निन्द्रा लाग्ने बेला भएको छैन होला, 9:51 गएछ। ल साथीहरू 6वटा है त, ल 6वटा रहेका छन्। 25 सँगै 26मा हौँ। राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 अनुसार आधारभूत शिक्षा 1-3 को नेपाली भाषिक सिप विकासका लागि कति पाठ्यघण्टा छुट्याइएको छ भनेको छ। ल साप्ताहिक पाठ्यघण्टा कति हो त? 3, 4, 5 अनि 2 रहेको छ। ल लेखौँ, सबैजनाले लेखौँ त 26को नेपाली विषयको, नेपाली भाषिक विषय हो 1-3 को चाहिँ पाठ्य घण्टा कति हो त? साप्ताहिक पाठ्य घण्टा कति हो त? ल साथीहरू साप्ताहिक पाठ्य घण्टा भनेर भनेको छ यसले। ल साप्ताहिक पाठ्य घण्टा कति हो त? 5, 5 है, 5 लेख्नुभयो। खै साथीहरूको आन्सर के के आयो? 4 माने 5। ल रोजिना ठिक छ।
ल सिलवालको पनि 5 छ, दिपेन्द्रजीले ग लेख्नु भएको छ। अनि भने ल रिजीको पनि 5 छ, ल जमुना बराल 5, विजयजीले के लेख्नु, ग लेख्नु भएको छ। ल सबैजना साथीहरूको आन्सर ठिकै छ, बिगार्नु भएको छैन खासै अहिलेको यो क्वेसनमा। ल 26 सँगै 27मा हेरौँ। पाठ्यक्रम प्रारूप अनुसार विद्यालय शिक्षाको दृष्टिकोण के हो भनेको छ। ल 27लाई हेरौँ त, 27लाई हेरौँ। राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 को अनुसार चाहिँ विद्यालय शिक्षाको दृष्टिकोण के हो भनेको छ। ल समाजवाद उन्मुख, सामाजिक न्यायमा आधारित समृद्ध राष्ट्र निर्माणका लागि सक्षम प्रतिस्पर्धी नागरिकको विकास भनेर भन्यो। समृद्ध राष्ट्र निर्माणका निम्ति आवश्यक मानव संसाधनको विकास भन्यो। राष्ट्रिय अन्तर्राष्ट्रिय स्तरमा प्रतिस्पर्धी गर्न सक्ने, प्रतिस्पर्धा गर्न सक्ने दक्ष नागरिक तयार गर्ने भनेर भन्यो। वैज्ञानिक तथा अनुसन्धानमुखी जनशक्ति तयार गर्ने भनेर भन्यो। ल कुन चाहिँ हो त नेपालको राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 अनुसार हाम्रो दृष्टिकोण, शिक्षाको दृष्टिकोण के हो त भनेर भनेको छ। ल अब एकचोटि राम्रोसँग हेर्नुहोस्, पहिला राम्रोसँग हेर्नुहोस्, लेख्नुहोस् सबैले, लाइक सबैले गर्नुहोस्, सेयर सबैले गर्नुहोस्, कमेन्ट सबैजनाले गर्नुहोस् है त। लाइक सेयर कमेन्ट सबैजनाले गर्नुहोस्। 27औं प्रश्न रहेको छ आजको हाम्रो साथीहरू। ल ठिक छ। हाम्रो शिक्षाको दृष्टिकोण राष्ट्रिय पाठ्यक्रम प्रारूप अनुसार एउटै दृष्टिकोण रहेको छ, त्यो दृष्टिकोण यही हो है। समाजवाद उन्मुख, सामाजिक न्यायमा आधारित समृद्ध राष्ट्र निर्माणका निम्ति सक्षम र प्रतिस्पर्धी नागरिकको विकास गर्ने भन्छ यसले। यही रहेको छ हाम्रो शिक्षाको दृष्टिकोण भनेर। ल विद्यालय सुधार योजना एसआइपी विद्यालयमा बनाइने कस्तो खालको योजना हो भनेको छ। नियमित, आवधिक, दीर्घकालीन, अल्पकालीन भनेर भन्यो। ल यसलाई कस्तोमा राख्न सक्यो? ल 28को लेखौँ त सबैजनाले, 28को लेखौँ सबैजनाले, लाइक सबैले गरौँ, सेयर सबैले गरौँ, कमेन्ट सबैजनाले गरौँ त साथीहरू। ल लाइक सेयर कमेन्ट सबैजनाले गरौँ। अब विद्यालय सुधार योजना एसआइपी चाहिँ विद्यालयमा बनाइने कस्तो खालको योजना हो भनेको छ। ल कस्तो खालको योजना हो त यो? ल नबिगारौँ है त, एकदम नबिगारौँ, बिगार्ने काम चाहिँ जिन्दगीमा गर्दै नगरौँ। यो नियमित हो कि होइन? अब विद्यालय सुधार योजना 5 वर्ष योजना हो, 5-5 वर्षमा बनाइन्छ होइन, चेन्ज गरिन्छ। अब यो नियमित, आवधिक, दीर्घकालीन, अल्पकालीन भनेर भनेको छ। ल यो भनेको चाहिँ अब यसलाई सूक्ष्म पनि भन्छ अथवा आवधिक पनि भन्न सकियो है त यसलाई। ल कस्तो खालको योजना हो त यो? आवधिक योजना। ल ल ठिक छ, एन्सर सबैको एउटै छ। ल त्यस पछाडि भने 29औं प्रश्नमा आउँ। ल ठ्याक्कै 10 बज्न पनि लाग्यो। प्रवचन विधिको सबैभन्दा महत्त्वपूर्ण पक्ष भनेको छ। ल शिक्षक सन्तुष्ट हुने, विषयवस्तुलाई सारांशमा प्रस्तुत गर्न सकिने, कम समयमा धेरै विषयवस्तु धेरै विद्यार्थी माझमा दिन सक्ने, सुनाइ सिपको विकास भनेर भन्यो। ल एकदम सजिलो छ हाम्रो यो सबैभन्दा पुरानो विधि, सबैभन्दा सजिलो, प्रयोग गर्न पनि सजिलो होइन, खतरा विधि प्रवचन विधि। ल प्रवचन विधि लेखौँ त सबैले, लेखौँ सबैले, लाइक सबैले गरौँ, सेयर सबैले गरौँ, कमेन्ट सबैले गरौँ होइन। के छ निन्द्रा लागेको छैन साथीहरूलाई? अल्छी कतिको लाग्दैछ तपाईँहरूलाई? अनि मिलिरहेको चाहिँ कतिको मिलिरहेछ, मिलिरहेछ नि। ल 29को के हो त? ग नम्बर, कम समयमा धेरै विषयवस्तु धेरै विद्यार्थी माझमा दिन सक्ने विधि चाहिँ यो प्रवचन विधि हो। यो पुरै एउटा पुरै च्याप्टर एकै दिनमा सकिन सक्छ नि त होइन। स्टोरी छ भने त झन् पुरै सर भनिदिने के छ भनेर, कसो हो भनेर। ल धेरै ग्रुप छ भने, मास धेरै छ भने, धेरै विषयवस्तु पढाउनु छ भने, विद्यार्थीको सङ्ख्या ठुलो छ भने यो विधि उपयुक्त हुन्छ क्या। ल 29सँगै आजको 30औं प्रश्न, 30औं प्रश्नलाई हेरौँ। कुनै निश्चित र विषयका उद्देश्यहरू पुरा गर्ने उद्देश्यले लेखाजोखा गर्नलाई के भनिन्छ भनेको छ। प्रक्रिया मूल्याङ्कन, कार्यक्रम मूल्याङ्कन, सन्दर्भ मूल्याङ्कन अनि विद्यार्थी मूल्याङ्कन भनेर भन्यो। ल पहिला क्वेसन हेर्नुहोस्, कुनै पनि निश्चित र विषयका उद्देश्यहरू पुरा गर्न उद्देश्य लिई लेखाजोखा गर्नुलाई के भनिन्छ भनेर भनेको छ 30ले। निश्चित र विषयका उद्देश्यहरू, ल यो कुन मूल्याङ्कन हो त? प्रक्रिया मूल्याङ्कन हो कि कार्यक्रम मूल्याङ्कन हो कि सन्दर्भ मूल्याङ्कन हो कि विद्यार्थी मूल्याङ्कन हो? यसलाई कसरी लिने?
ल 30 नम्बर, 30 नम्बर प्रश्न रहेको छ। अब 30 को चाहिँ कुनै पनि निश्चित तह र विषयका उद्देश्य भनेको छ। तपाईँले कुनै पनि निश्चित विषयहरू छन् होइन, योजना बनाउनु भएको छ, त्यसलाई समग्र कुरालाई विचार गर्ने, योजना अथवा कार्यक्रमको उपादेयता, औचित्य के के छन् त्यो विषयका औचित्यहरू प्रश्न पार्ने, अनि त्यसलाई व्यवहारिक रूपमा चाहिँ अब मूल्याङ्कन गर्ने पक्ष भनेको चाहिँ यो भनेको त्यो सन्दर्भको मूल्याङ्कन भयो है, त्यसलाई सन्दर्भ मूल्याङ्कन भनिन्छ। ल 30औँ प्रश्नको ग रहेको थियो सही आन्सर। के के आन्सर आयो साथीहरूको? ल मैले हेर्न पनि ल मिलिरहेन कि फेसबुकमा के भयो। ल ठिक छ, 30 नम्बरको ग रहेको थियो। त्यस पछाडि हामी 31मा आउँ। तलको मध्ये कुन एउटा स्तरयुक्त परीक्षाको विशेषता होइन भनेको छ। ल स्तरयुक्त हिजो पनि थियो एउटा क्वेसन स्तरयुक्त परीक्षा अथवा स्ट्यान्डर्डाइज टेस्टको बारेमा, आज पनि छ हेर्नु त। स्तरयुक्त परीक्षाको विशेषता कुन होइन भनेको छ। मापदण्डमा एकरूपता, अनौपचारिकता, प्रश्नपत्रमा एकरूपता, विश्वसनीयता भनेर भन्यो। ल कुन चाहिँ विशेषता होइन त? ल साथीहरू 31औँ प्रश्न, 31औँ प्रश्नलाई हेरौँ त, कुन चाहिँ विशेषता होइन त? ल यी शब्दहरूबाटै छुट्याउनुहुन्छ साथीहरूले। ल लेखौँ सबैले, लाइक सबैले गरौँ, सेयर सबैले गरौँ, कमेन्ट सबैले गरौँ। 31को ल। ल अब स्तरयुक्त परीक्षाको विशेषता भनेको छ। ल यो मापदण्डमा एकरूपता हुनैपर्छ, नत्र स्तर नै हुँदैन, स्ट्यान्डर्ड मापन नै हुँदैन होइन। प्रश्नपत्र पनि एकै खालको एकरूपता, प्रश्नपत्रभित्र पनि एकरूपता भएन भने कुरो खत्तम, विश्वसनीयता चाहि नै हाल्यो। ल कुन होइन भने चाहिँ अनौपचारिकताको कुरा चाहिँ यो स्तरयुक्त परीक्षाभित्रको विशेषताभित्र पर्नु भएन, परेन। ल 31 पछाडि 32मा आउँ। विद्यार्थीहरूका सिकाइलाई सफल बनाउन तथा सिकाइप्रति प्रेम भाव जगाउन के गर्न जरुरत हुन्छ भनेर भनेको छ। कक्षा नियन्त्रित हुनुपर्छ, पाठ्य सामग्री सबै विद्यार्थीलाई वितरण गर्नुपर्छ, कक्षामा शिक्षक कडा रूपमा प्रस्तुत हुनुपर्छ, कक्षा कोठाको व्यवस्थापन राम्रो हुनुपर्छ भनेर भन। ल विद्यार्थीको सिकाइलाई सफल तथा सिकाइप्रति प्रेम भाव जगाउन के गर्न जरुरत छ भनेर भन। ल के गर्न जरुरत छ त? के गर्नुहुन्छ तपाईँहरू टिचर भइसकेपछि के गर्नुहुन्छ? ल ल 32लाई हेरौँ त। ल 32को मिलाउनुहोस्। विद्यार्थीको सिकाइलाई सफल बनाउन, सिकाइप्रति प्रेम भाव जगाउन के गर्नुपर्छ भनेर भनेको छ। ल 32। ल नबिगार्नुहोस् है, बिगार्न चाहिँ बिगार्दै नबिगार्नुहोस्, तपाईँहरूले बिगाऱ्यो भने त बर्बाद भइहाल्छ नि। ल अब कक्षा कोठा व्यवस्था पनि राम्रो हुनु पऱ्यो नि होइन। सबैभन्दा पहिला त कक्षा कोठा व्यवस्थापनकै कुरा आउँछ, राम्रो हुनु पऱ्यो भन्ने कुरा। ल 32सँगै आजको 33औँ प्रश्नलाई हेरौँ। उच्च तहको शिक्षामा उपयुक्त सङ्गठन कुन हो भनेको छ। ल 33 पनि एकदम कायदाको क्वेसन छ, मिलिहाल्छ, मजाले मिलिहाल्छ। ल मिलाउनुहोस् त। उच्च तहको शिक्षामा उपयुक्त शिक्षण सङ्गठन कुन हो भनेको छ। विषय, बहुवर्ग, वर्ग, मिश्र शिक्षण भनेर भन्यो। ल 33। एकपल्ट सबैजनाले लाइक गरिदिनु होला, लाइक नगर्नु भएको साथीहरूले, सेयर नगर्नु भएको साथीहरूले पनि एकपल्ट सेयर गरिदिनु होला है त। ल साथीहरू अब हामी आइपुगेको क्वेसन रहेको छ यो 33औँ क्वेसन। 33औँ क्वेसनले चाहिँ के भन्यो भने उच्च तहमा प्रयोग हुने उपयुक्त सङ्गठन कुन हो भनेको छ। ल कुन सङ्गठन उपयुक्त छ त उच्च तहमा? उच्च तहमा एकदमै उपयुक्त सङ्गठन कुन हो त? ल विशेष शिक्षण। माथिल्लो तहमा भनेको चाहिँ एकदमै विशेष शिक्षण नै उपयुक्त हुन्छ। ल ठिक छ, सबैको क नै छ त एन्सर। ल 33सँगै 34 नम्बरमा हो। ल which one is the objective of the teacher professional development भनेको छ। ल कुन उद्देश्य हो, अब्जेक्टिभ हो भनेर भनेको छ। To develop teacher support system, significant improve the student learning achievement by helping teacher to make the teaching learning effective, to introduce the teacher with the latest technology, to prepare teacher for promotion भनेर भनेको छ। ल यो टिपिडी तालिम हामी टिचरहरूलाई दिइन्छ, त्यसको अब्जेक्टिभ चाहिँ के हो भनेर भनेको छ। ल हेर्नुहोस् त 34को। ल यो टिचर प्रोफेसनल डेभलपमेन्ट ट्रेनिङ चाहिँ किन दिने हो त, यसको उद्देश्य चाहिँ किन हो त, के का लागि दिने हो भनेर भनेको छ।
ल, टिचरलाई बढुवाका निम्ति सहयोग गर्न हो कि लेटेस्ट टेक्नोलोजीको बारेमा जानकारी गराउन हो कि अब यो स्टुडेन्टहरूको इम्प्रुभ गराउनका निम्ति, एचिभमेन्टलाई चाहिँ इम्प्रुभ गराउनका निम्ति होइन, सिकाइलाई प्रभावकारी बनाउनका निम्ति, के गर्नका निम्ति हो त? ल, अब यो भनेको चाहिँ significantly improve the student learning achievement by helping teacher to make teaching learning effective भनेर भनेको छ। यसैको लागि हो हामीलाई टिपिटी तालिम दिने अथवा टिचरलाई जुनसुकै प्रकारको तालिम दिनुको उद्देश्य पनि यही त हो। ल, अब भने 35 नम्बर रहेको छ। ल, 35लाई हेरौँ त। A school wants to find out status of girl participation in service area, which type of study should be done in this case भनेर भनेको छ। ल, अब गर्ल्सहरूको पार्टिसिपेसन कस्तो छ स्कुलमा भनेर त्यसको बारेमा अध्ययन गर्ने अथवा त्यस प्रकारको अध्ययन गर्न चाहिँ कुन अनुसन्धान उपयोगी हुन्छ भनेको छ। Action research, survey research, case study अनि इथ्नोग्राफिकल रिसर्च भनेको छ। ल, कुन अनुसन्धान चाहिँ उपयुक्त हुन्छ त? गर्लहरूको चाहिँ सक्रियता कस्तो छ भनेर पत्ता लगाउन चाहिँ नि कुन उपयुक्त हुन्छ भनेर भनेको छ। ल, एक्सन रिसर्च, सर्वे अनि केस स्टडी, त्यस पछाडि आयो इथ्नोग्राफिकल रिसर्च भनेर भनेको छ 35को। ल, a school want to find out the status of girl, स्कुलले चाहिँ आफ्नो क्षेत्रका गर्ल्सहरूको चाहिँ स्ट्याटस अवस्थालाई चाहिँ पत्ता लगाउन विद्यार्थी अथवा गर्ल्सहरूको सहभागिता कस्तो छ भनेर पत्ता लगाउनका निम्ति चाहिँ कुन अनुसन्धान उपयुक्त हुन्छ भनेर भनेको छ। ल, कुन अनुसन्धान उपयुक्त हुने हो त यस्तोमा? ल, यस्तो कन्डिसनमा केस स्टडी उपयुक्त हुने भयो है त। ल, 35सँगै आजको 36औँ प्रश्नमा आउँ। ल, 36मा हेरौँ। ल, कम्प्युटरको क्वेसन छ, ल मिलाउँ है त। The set of computer program that manage the hardware software of the computer is called भनेको छ। Compiler system, operation system, operating system, none of this भनेर भन्यो। ल, यो अब हार्डवेयर सफ्टवेयर दुवैलाई चाहिँ म्यानेज गर्ने सिस्टमलाई चाहिँ के भनिन्छ भनेको छ यसले 36ले। ल, कुन सिस्टमले हो यो सफ्टवेयर हार्डवेयर दुवैलाई चाहिँ म्यानेज गर्ने चाहिँ? ल साथीहरू, यो हार्डवेयर सफ्टवेयर दुवैलाई म्यानेज गर्ने भनेको अपरेटिङ सिस्टम है त। अपरेटिङ सिस्टमले यसलाई म्यानेज गर्ने भयो। ल, बिट स्ट्यान्ड्स फोर भनेर छ। ल, bit binary information term, binary digit अनि बाइनरी ट्री, ल बाइभरेट थ्योरी भनेर भनेको छ। ल, यो कम्प्युटरमा प्रयोग हुने बिटको पुरा रूप अथवा बिट स्ट्यान्ड्स फोर भनेर भनेको छ। के हो त यो बिटको पुरा रूप? बिआइटी बिटको। ल हेर्नु त, बिआइटी बिट स्ट्यान्ड्स फोर भनेर भनेको छ, binary information term, binary digit, tree theory भनेर भन्यो। ल, एकपल्ट हेर्नुहोस् त 37को। ल, 37लाई सबैजनाले हेरौँ। ल, 37को के हो त? ल, 37को भनेको ख है त, बाइनरी डिजिट, बाइनरी डिजिट भन्ने हो। ल, which ल 38 छ अब, which one of the following is different from another member भनेर भनेको छ। ल ल, कुन चाहिँ फरक छ त? गुगल, विन्डोज, लिनक्स, म्याक, कुन चाहिँ फरक छ अब? Which one of the following is different from other member भनेर भन्यो, अदर मेम्बर भनेर भन्यो। ल, कुन चाहिँ फरक छ त? गुगल, विन्डोज, लिनक्स अनि म्याक। ल साथीहरू, यसमा फरक डिफ्रेन्स भनेको चाहिँ कुन हो त? डिफ्रेन्ट भनेको चाहिँ यसमा विन्डो। ल, 38 सँगै 39 नम्बरमा आउँ। एमएस एक्सेलमा वर्तमानको मिति र समय प्रदर्शन गर्न मुख्य प्रमुख उपयोगमा तलको मध्ये कुन ल्याइन्छ भनेर भनेको छ। ल, अब एक्सेलमा चाहिँ वर्तमान मिति र समय प्रदर्शन गर्न मुख्य प्रमुख उपयोग के ल्याइन्छ, कुन ल्याइन्छ भनेर चाहिँ इक्वल टु डाटा अनि ब्राकेट भइहाल्यो, इक्वल टु now अनि ब्राकेट, इक्वल टु टुडे अनि bracket, equal to time in bracket भनेर भनेको छ। ल, कुन चाहिँ उपयोग हुन्छ त 39 नम्बरको? ल, 39 नम्बरमा हेरौँ त। एमएस एक्सेलमा चाहिँ वर्तमान मिति र समय पत्ता लगाउनका निम्ति कुनको प्रयोग गरिन्छ भनेर भनेको छ। ल, 39 नम्बर। ल 39को सही आन्सर के हो त? वर्तमान, ल वर्तमानको समयमिति प्रदर्शन गर्न मुख्य उपयोग के ल्याइन्छ भनेर भनेको छ 39 नम्बरले। ल साथीहरू 39मा चाहिँ यो इक्वल टु now अनि ब्राकेट है त। ल यो सँगै हाम्रो 40औं प्रश्न रहेको छ भने ल dot dot the ability to access, analyze, evaluate and produce media भनेर भनेको छ। लिटरेसी, इन्टरनेट, मिडिया अनि मिडिया लिटरेसी भनेर भन्यो। The ability to access, analyze, evaluate and produce media भनेर भन्यो। Literacy, internet, media and media literacy. ल 40औं प्रश्न, अब केले हो यो एनालाइसिस गर्न, इभालुएट गर्न, एक्सेस गर्न सक्ने? ल 40औं प्रश्न रहेको छ। 40औं प्रश्नमा चाहिँ अब यो the ability, अब literacy is literacy the ability to access, analysis, evaluate and produce media है त, लिटरेसी। ल अब भने 41 नम्बर प्रश्न रहेको छ, नेपालको संविधानमा कतिवटा अनुसूची छन् भन्यो। ल अनुसूची कतिवटा हुने हेर्नु त। ल अब भने अनुसूची कतिवटा हुन् भनेर भनेको छ यसले। ल 41 नम्बरमा। ल अब भने 10वटा क्वेसन अझै फटाफट। ल 9, 10 बजेर 9 मिनट गएछ। ल एकदम सजिलो क्वेसन आयो। कतिवटा अनुसूची छन् भनेको छ। ल अनुसूची कतिवटा हुन् त? 35 भाग 308 धारा अनि रह्यो 9वटा अनुसूची है त। ल 41 सँगै 42 42मा हो। शिक्षा ऐन 2028 को संशोधन अनुसार शैक्षिक गुठीको आय व्ययको लेखा परीक्षण कोबाट गराउनु पर्छ भनेर भन्यो। ल ल तोकिएको लेखा परीक्षक, गुठीको कोषाध्यक्ष, स्थानीय तहको प्रमुख प्रशासकीय अधिकृत, वडा सचिव भनेर भन्यो। ल यो शैक्षिक गुठीहरू छन् भने त्यसको लेखा परीक्षण अडिट गराउने काम चाहिँ अडिट चाहिँ कोबाट गराउने हो भनेको छ। ल 42मा आउँ सबैजना, 42मा आउँ। ल लेखौँ सबैले, लाइक सबैले गरौँ, सेयर सबैले गरौँ। ल हेर्नुहोस् त, अब यो चाहिँ लेखा परीक्षकैबाट गराउनु पर्यो होइन, तोकिएको लेखा परीक्षक जो छ उसबाट गराउने हो है त। यो शैक्षिक गुठीहरूको आय व्ययको लेखा परीक्षण अडिट गराउने काम चाहिँ। ल 43 नम्बरमा आउँ। शिक्षक सेवा आयोग नियमावली 57 अनुसार शिक्षकको कार्य सम्पादन मूल्याङ्कनबाट बढुवा गर्दा शैक्षिक योग्यता बापत प्रथम श्रेणीका लागि कति अङ्क दिन्छ भनेको छ। ल यदि प्रथम श्रेणी छ भने शैक्षिक योग्यता बापत प्रदान गर्ने अङ्क चाहिँ प्रथम श्रेणीको लागि कति दिने भनेर भनेको छ। ल साथीहरू, अब शैक्षिक योग्यता बापत यति अङ्क दिनु पर्यो। कार्य सम्पादन कहाँसम्म बढुवामा है, यो कार्य सम्पादन मूल्याङ्कनको बढुवामा चाहिँ यदि शैक्षिक योग्यता चाहिँ प्रथम श्रेणीको तपाईँसँग डकुमेन्ट छ भने अब तपाईँले कति नम्बर पाउने हो भनेर भनेको छ। ल नबिगारी लेखौँ त साथीहरूले, शिक्षा ऐन नियमावली कतिको पढ्नु भएको छ। ल नबिगारी लेखौँ सबैले, 43 नम्बर, 43 लेखौँ त सबैले। ल यदि तपाईँको प्रथम श्रेणी छ भने 15 अङ्क, द्वितीय छ भने 13 अङ्क, तृतीय छ भने चाहिँ 11 अङ्क पाउनुहुन्छ है त साथीहरू। जुन शैक्षिक योग्यता प्रथम श्रेणीको छ भने 15 अङ्क पाइन्छ, द्वितीय छ भने 13 अङ्क, अनि फेरि तृतीय पनि श्रेणीको छ भने 11 अङ्क पाइन्छ। यसले प्रथम श्रेणी भनेको छ 15 अङ्क। ल अब हेरौँ त आन्सर साथीहरूले कसले के के लेख्नुभयो, लेख्नु चाहिँ के के भयो। ल नवीनाजी ठिक छ। ल चैतन्यजी, लक्ष्मीजी, नारायण प्रसाद न्यौपानेजी, दिपेन्द्रजी, ल सबैको ठिकै छ त। लक्ष्मीजी, दिपेन्द्रजी, सोनिलाजी, ल सीतमजी, ल बराल, जमुनाजी, ल गङ्गाजी, सबैको ठिकै छ। ल 15 अङ्क है, 15, 13 अनि 11 यति सम्झौँ। शैक्षिक योग्यता बाबत पाइने अङ्कमा चाहिँ प्रथम श्रेणी छ भने 15, द्वितीय छ भने 13, अनि यो चाहिँ न्यूनतम शैक्षिक योग्यता बाबत चाहिँ तपाईँको न्यूनतम शैक्षिक योग्यता बापत प्रथम श्रेणीमा 15, द्वितीयमा 13, तृतीयमा 11। तपाईँको माथिल्लो योग्यताको कुरा गर्दाखेरि चाहिँ फेरि 5, 4 र 3 अङ्क दिन्छ क्रमैसँग। 5 प्रथम, द्वितीय 4, तृतीय 3 दिन्छ माथिल्लो तहको लागि चाहिँ। ल हामीलाई यहाँ शैक्षिक योग्यता बापत भनेर भनेको छ। शैक्षिक योग्यताको कुरामा चाहिँ माथिल्लो हामीलाई शैक्षिक योग्यताको कुरामा चाहिँ अब प्रथम श्रेणीको भयो भने 15, त्यसपछि 13 अनि 11 यसरी दिन्छ। ल 44 नम्बरलाई हेरौँ। शिक्षा नियमावली 2059 अनुसार विद्यालयले कसले स्वीकृत गरेका पाठ्यपुस्तक लागू गर्नुपर्छ भनेको छ। ल यो सबैको आन्सर मुखैमा होला साथीहरूको। मन्त्रालय छ 1 नम्बरमा, 2 नम्बरमा ख नम्बरमा नेपाल सरकार छ, ग नम्बरमा पाठ्यक्रम विकास केन्द्र छ, घ नम्बरमा शिक्षा तथा मानव स्रोत विकास केन्द्र भनेर भनेको छ। ल 44मा आउँ सबैजना, लाइक सबैले गरौँ। ल लाइक नगर्नु भएको साथीहरूले लाइक गरौँ। अब हामी 44 नम्बर प्रश्न अन्तिमतिर पुग्यौँ है त। ल साथीहरू अन्तिमतिर पुग्दै गर्दाखेरि हामीले पाठ्यपुस्तक भनेको चाहिँ अब सरकारले जे लागू गरेको छ त्यही पाठ्यपुस्तक लागू गर्ने हो नि होइन, जुन पाए त्यो लागू गर्न मिल्दैन। ल ल पौडेल पार्वतीजी भर्खर आउनुभयो, के छ हालखबर तपाईँको? ल 44सँगै 45 नम्बरमा आउँ। ल स्थानीय सरकार सञ्चालन ऐन 74 अनुसार स्थानीय तहको कार्यक्षेत्रमा कुन पर्दैन भन्यो। ल हेर्नुहोस् त, अब कुन पर्दैन त स्थानीय तहको कार्यक्षेत्रमा? प्रारम्भिक बाल विकास शिक्षा सम्बन्धी नीति कानुन, खुल्ला वैकल्पिक निरन्तर शिक्षा सम्बन्धी नीति कानुन, सामुदायिक सिकाइ विशेष शिक्षा सम्बन्धी नीति कानुन, दूर शिक्षा सम्बन्धी नीति कानुन भनेको छ। ल स्थानीय सरकार सञ्चालन ऐनको कार्यक्षेत्रभित्र कुन पर्दैन त? ल 45 नम्बरमा। ल हेर्नुहोस् त, अप्सन हेर्नुहोस् त, अप्सन राम्रोसँग हेर्नुहोस् अनि लेख्नुहोस्। 45 नम्बर। ल 45 को लेखौँ सबैले, लाइक सेयर कमेन्ट सबैजनाले गरौँ। 45। ल यो दूर शिक्षा सम्बन्धी यो चाहिँ अब हाम्रो स्थानीय तहलाई छैन है त, यो स्थानीय तहले गर्दैन, स्थानीय तहलाई छैन पनि। ल 46मा आउँ। तल दिएको प्रश्नमा एउटा विकल्प बाहेक अन्य विकल्प अन्तर सम्बन्धित छन्, समूह नमिल्ने पहिचान गर्नुहोस् भनेको PQS AZY अनि STZ ADG भनेको छ। ल कुन चाहिँ त्यो मिल्दैन, एक अर्कामा मिल्दैनन्। ल साथीहरू अब भने हामी 46मा आयौँ। ल 46मा हेर्नुहोस् त। ल पी पछि क्यू छ अनि एस छ यता है, आर छोडेर एस छ, AYZ AZY छ अनि एस छ, यसपछि टी छ, STU, त्यसपछि जेड छ, यसमा ADG भनेर छ। ल कुन चाहिँ मिल्दैन होला जस्तो लाग्छ तपाईँहरूको लजिक अनुसार, कुन मिल्दैन होला जस्तो लाग्छ? ल लजिक अनुसार कुन मिल्दैन होला जस्तो लाग्छ? ल हेर्नुहोस् त 46को। ल ठिक छ, 46को अरू चाहिँ अब जस्तै PQ अनि अब यो क्रमैसँग छन् पछाडि, त्यो जुन क्रममै आइरहेका छन्, केही छुटे पनि क्रममै आइरहेका छन्। ए को चाहिँ यो ख नम्बरको चाहिँ के छ भने ए पछाडि अब वाइ हुनुपर्ने अनि लास्टमा जेड हुनुपर्ने, अब यो लास्टको हुने चाहिँ यता आएको छ होइन। अरूमा चाहिँ जस्तै एस छ, टी छ अनि यो टी पछाडि नै आउने हो नि त, यो क्रमैसँग छ। ए पछाडि BCD यो जी, त्यो एउटा क्रमै वर्णानुक्रम अनुसार नै छन्, तर यसको चाहिँ यताउता भएको देखिन्छ। अब वाइ आउनु पर्ने अगाडि जेड आएको देखिन्छ है। यो तिन तिनवटालाई हेर्दा हेर्ने विचार गर्ने गर्दाखेरि फरक यति हो यसको। ल अब if you rearrange the letter in HRAAPOPK you would have the name of city of Nepal भनेको छ। ल कुन चाहिँ सिटी हुन्छ भनेको छ, यो सजिलो भइहाल्यो। ल हेर्नुहोस् त कुन सिटी बन्छ त त्यो रिअरेन्ज गर्दाखेरि। 47। ल 47लाई हेरौँ। ल 47 एकदम सजिलो होइन। ए साथीहरूले 47 त आँखा चिम्लेर मिलाइहालौँ। ल पोखरा भइहाल्यो, त्यहाँमाथि यहाँ दिएको यो वर्डहरूको रिअरेन्जबाट। ल 48लाई हेरौँ। 1 1 छ, 4 8 छ, 9 27 छ, 16 64 छ। ल अब यहाँ के हुन्छ त?
1 1 6, 4 8 छ, 9 27 छ, 16 64 छ। अब भन्ने नयाँ सङ्ख्या, दुईवटा सङ्ख्या। ल 48 नम्बर र 49 50 हामी आइपुग्यौँ, अन्त्यमा आइपुग्यौँ। ल ल 25 125 है त। यो एकको स्क्वायर एकको क्यू छ, दुईको स्क्वायर दुईको क्यू छ, तिनको स्क्वायर तिनको क्यू छ, चारको स्क्वायर चारको क्यू भएको छ, पाँचको स्क्वायर पाँचको क्यू गर्नुपर्ने हुन्छ यहाँनिर है त। यति गर्दाखेरि पाँचको स्क्वायर 25 भयो, पाँचको क्यू भनेको 125 भयो। कुरा यति हो। ल 49 नम्बरमा आउँ अब भने हामी। 16 25 36 भनेको छ। ल अब यो पनि खासै गाह्रो छैन, यतिको त हामी देख्ने बित्तिकै मिलाउने मान्छे हो नि, कहाँ चाहन्छ मान्छे हो र हामी, होइन? ल साथीहरू, लु लेखौँ त, सबैले लेखौँ त, हामी खत्रै मान्छे हो नि त। ल 49को लेखौँ अनि हामी 50मा आउँ। 49को लेखौँ अनि 50मा आउँ। 49को, ल 49को अब चारको स्क्वायर, पाँचको स्क्वायर, छको स्क्वायर, अब कतिको स्क्वायर हो त? सातको स्क्वायर भनेको 49 है त। ल यो सँगै आजको 50औँ प्रश्न छ, पानीको तिर्खा हुने भए चाहिँ वर्षाको के हुन्छ भनेको छ। ल पानीको अभावमा वर्षा अब तिर्खा हुने भयो, वर्षाको अभावमा के हुन्छ त? जाडो, हिलो, खडेरी अनि उब्जनी। उब्जनी। ल 50औँ प्रश्न अन्तिम प्रश्न रहेको छ। ल जाँदा जाँदै सबै साथीहरूले एकपल्ट लाइक नगर्नु भएका साथीहरूले त्यो लाइक बटन एकपल्ट सबैले दबाइदिनु होला, सबैले थिचिदिनु होला साथीहरू। सेयर तपाईँहरूले यसै पनि गर्नु भएन होइन, भन्दा भन्दै एक घन्टा, एक घन्टा, ल एक घन्टा भयो, एक घन्टा 10 मिनट भएछ। एक घन्टा 10 मिनटमा मेरो मुख गल्यो। हाम्रो फेसबुक पेजलाई फलो गर्नु भएको छैन भने फेसबुक पेजलाई फलो गर्नु होला। नियमित क्लासको समय यही हो साथीहरू, सबैजनालाई जानकारी गराएँ। ल आजको पूर्ण हामीले 50वटा क्वेसन हेऱ्यौँ लगभग एक घन्टा 10 मिनटको यो समयमा। ल कति मिल्यो त? ल भनौँ त एकचोटि सबैले कमेन्ट गरौँ त कति मिल्यो। अहिले चाहिँ कमेन्ट गर्नु त, ल कतिजना मिलाउनु भयो तपाईँहरूले, सबैले कमेन्ट गर्नुहोस् त। ल कमेन्ट सबैजनाले गरौँ। ल 50को के हो आन्सर? 50को आन्सर आएकै छैन, 50को आन्सर आइसक्यो। खडेरी, खडेरी जिन्दाबाद होइन। ल निन्द्रा लागिसक्यो होला होइन। के छ हालखबर, के छ अहिलेसम्मको हालखबर त मेरो ठिकै छ कि छैन? ल सबै सक्रिय सहभागिता जनाउनु हुने सबैलाई धन्यवाद है त। सबै साथीहरूलाई धेरै धेरै धन्यवाद। तपाईँहरू पढ्दै गर्नुहोस्, पढ्न भने नछोड्नुहोस्। हामी भोलि भेट्छौँ। आजलाई भने अब भने छुट्यौँ। छुट्टिनुभन्दा अगाडि ल भन्नुहोस् त कति मिल्यो भन्नुहोस् त, कतिजना साथीहरू हुनुहुन्छ? ल टन्नै साथीहरू हुनुहुन्छ, ल भन्नुहोस् त। ठ्याक्कै याद भएन, 36 प्लस मिल्यो। गङ्गाजीको, नारायणजीको 34, ल 35, ल ठिकै छ। हुन्छ आजलाई छुट्यौँ, भोलि भेटौँला। ल पढ्दै गर्नुहोस्, निदाइ नहाल्नुहोस्। ठिक छैन वायु प्रदूषणले, वायु प्रदूषणले काठमाडौँमा त गाह्रो पारेर होला होइन। ल आफ्नो केयर गर्नुहोस्, आनन्दले पढ्नुहोस्, कोठाभित्र बस्नुहोस्, टन्नै खाना खानुहोस्, अल्छी गर्ने काम अलि बन्द गर्नुहोस् है त। हुन्छ आजलाई छुट्यौँ है। ल।